नमस्कार सम्पूर्णलाई। सर्वप्रथम दीपावलीको हार्दिक शुभकामना यहाँहरू सम्पूर्णलाई टक्राउन चाहन्छु। अनि विशेष गरी आज तपाईहरुको अगाडि केही कुराहरू लिएर आएको छु। अनि सबैलाई थाहा भएको कुरा हो कि यो चाडबाडको एउटा समयमा नै सिक्किम सरकारले एउटा प्रोग्राम लन्च गर्नुभएको छ, जसलाई हामीले पिङ्क सिटी रनर भनिकन हामीले सुनिरहेको छौँ। अहिले सोसियल मिडियामा एकदमै चर्चित छ है। पिङ्क सिटी रनर भनिकन उहाँहरूले एउटा नारीहरूको लागि विशेष गरी एउटा बस तयार गरिएको हामीले देखिरहेको थियौँ, जहाँनिर चाहिँ 50% भाडा मात्र वुमेनहरूले, नारीहरूले तिर्नुपर्ने, जहाँनिर चाहिँ महिला नै कन्डक्टर हुन्छ, महिला नै ड्राइभर हुन्छ, अनि यानि कि प्यासेन्जर पनि महिलाहरू मात्रै त्यहाँनिर चढ्नुपर्ने हामीले यो कुरा देखिरहेको थियौँ। अनि यसलाई चाहिँ हामीले बाहिर रूपले यसो हेर्दाखेरि चाहिँ राम्रो देखे तापनि यसलाई हामीले भित्रबाट अलिकति हामीले सोच्यौँ भने, भित्रबाट हामीले एनालाइज गरेर हेऱ्यौँ भने चाहिँ यो कुराले चाहिँ एउटा के देखाइरहेको छ भन्दाखेरि सिक्किममा चाहिँ साँच्चै नै महिलाहरू चाहिँ एकदमै असुरक्षित छ भन्ने एउटा प्रमाण हो। किनकि हामीले सिक्किमदेखि बाहिर अरू राज्यमा हेऱ्यौँ भने जहाँनिर महिलाहरू साँच्चै असुरक्षित हुन्छन् त्यस्तो जग्गामा पनि महिला र पुरुष सँगै चढ्ने बसभित्र नै वुमेनहरूको लागि सिट रिजर्भ गरिएको हुन्छ भनेदेखि आज सिक्किम जस्तो जग्गामा चाहिँ एउटा डल्लै बस नारीहरूको लागि राख्नुपर्ने यो अवस्था देख्दाखेरि चाहिँ साँच्चै नै एउटा प्रश्न मनमा आउँछ कि के सिक्किममा चाहिँ चेलीहरू साँच्चै नै सुरक्षित छ त भन्ने यो प्रश्न आइरहेको छ। अनि विशेष गरी सिक्किमको सरकारलाई आज यहाँबाट म भन्न चाहन्छु, यदि तपाईँले साँच्चै सिक्किमको नारीहरूलाई सम्मान गर्नुहुन्छ भने, साँच्चै तपाईँले सिक्किमको नारीहरूलाई सुरक्षा दिन चाहनुहुन्छ भने चाहिँ नारीहरूको लागि अलग्गै बस राख्नु भन्दाखेरि बरु एउटै बसमा नारी अनि एउटा मेल अनि फिमेल चाहिँ सँगै एउटै बसमा सुरक्षितसँगले चढ्नु सक्ने, यात्रा गर्नु सक्ने, सँगै एउटै समाजमा बराबर हक अधिकारको सँग बाँच्नुपर्ने वातावरण सृजना गरिदिनुहोस् भनेर हामी तपाईँलाई यो भन्न चाहन्छौँ। तपाईँले एउटा नारीहरूको लागि अलग्गै बस राख्दैमा चाहिँ यो चाहिँ वुमेन एम्पावरमेन्ट हुँदैन। बरु साँच्चै नै तपाईँले वुमेनहरूलाई अपलिफ्ट गर्न चाहनुहुन्छ भने, एम्पावर गर्न चाहनुहुन्छ भने बरु महिला र पुरुष चढ्ने दुवैजना चढ्ने एउटै बसको कन्डक्टर चाहिँ पुरुष छ भने त्यसको ड्राइभर चाहिँ नारी होस्, या त नारी चाहिँ कन्डक्टर छ भने पुरुष चाहिँ ड्राइभर होस्। हामी तपाईँलाई यो भन्न चाहन्छौँ, यो चाहिँ हुन्छ बरु असली एम्पावरमेन्ट। अनि यदि तपाईँले अब बस चाहिँ अलग्गै राख्नुहुन्छ भने त कि तपाईँहरूले यसो गर्नु पर्यो कि अब घर पनि वुमेनहरूको लागि अलग्गै एउटा पिङ्क घर हुनु पर्यो, या त वुमेनहरूको लागि एउटा अफिस पनि पिङ्क अफिस अलग्गै हुनु पर्यो, या त पोलिटिकल पार्टी पनि पिङ्क पोलिटिकल पार्टी हुनु पर्यो, या त पार्लियामेन्ट पनि पिङ्क पार्लियामेन्ट हुनु पर्यो, या त पिङ्क जुडिसियरी हुनु पर्यो, पिङ्क सुप्रिम कोर्ट हुनु पर्यो। के तपाईँले यस्तो सबै बनाउन सक्नुहुन्छ? अनि यहाँबाट म सरकारलाई आज भन्न चाहन्छु, यदि तपाईँले साँच्चै नै सिक्किममा चाहिँ चेलीहरूलाई चाहिँ सुरक्षा गर्न चाहनुहुन्छ भने, सुरक्षित रहेको हेर्न चाहनुहुन्छ भने चाहिँ महिला र पुरुष चाहिँ बराबर बाँच्ने एउटा वातावरण तपाईँले सृजना गरिदिनुहोस्। अनि यो जुन नारीहरूको लागि अलग्गै बस हुनुपर्छ भनेर यो जुन तपाईँले यो कुरा राखिरहनु भएको थियो, यो प्रोग्रामलाई लन्च गर्नुभयो, यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ साँच्चै नै एसकेएम चाहिँ एउटा पुरुषवादी पार्टी रहेछ भनेर यो सोचलाई पनि झल्काउँछ। अनि एकपट्टि हामीले हेऱ्यौँ भने सम्माननीय मुख्यमन्त्री साहबले नारीको सुरक्षालाई सोचेर उहाँले यस्तो गर्नुहुँदैछ भनेदेखि अर्कोपट्टि हामीले हेऱ्यौँ भने यो अहिले सोसियल मिडियाको जमाना छ, जहाँनिर सबै कुरो रेकर्डेड हुन्छ, एउटा हिस्ट्रीको लागि रेकर्ड गरेर राखिन्छ। अनि एकपट्टि मुख्यमन्त्री साहबले नारी सम्मानको कुरा गर्नुहुन्छ, नारीको सुरक्षाको कुरा गर्नुहुन्छ, तर अर्कोपट्टि हेर्दाखेरि यस्तो सोसियल मिडियामा पनि ओपन रेप थ्रेट्सहरू अहिले आइरहेको छ। अनि यो चाहिँ मुख्यमन्त्री साहबलाई हामी भन्न चाहन्छौँ कि यो पिङ्क बस निकाल्दाखेरि, पिङ्क बस यो लन्च गर्दाखेरि चाहिँ साँच्चै नै आज सिक्किमको महिलाहरू साँच्चै नै सुरक्षित हुन्छ त? अनि हालैमा भएको एउटा इन्सिडेन्ट म तपाईँलाई बताउन चाहन्छु। यो इन्सिडेन्ट भएको 18 अक्टोबर 2025 को दिन हो। अनि यहाँनिर के भएको थियो भन्दा यो म आफैसँग भएको एउटा इन्सिडेन्ट हो। अनि यो यहाँ के भएको थियो भन्दाखेरि चाहिँ मिलन समर्पण भन्ने एउटा व्यक्ति छ जो चाहिँ एसकेएमको सोसियल मिडिया हुनुहुन्छ, उहाँले एसकेएमको सोसियल मिडिया चलाउनुहुन्छ। अनि मिलन समर्पणज्यूले चाहिँ एउटा के पोस्ट गर्नुभएको थियो, त्यहाँनिर अलिकति कमेन्टमा के भन भइरहेको थियो। अनि त्यो कमेन्टमा चाहिँ त्यहाँनिर एकजना व्यक्ति जसको नाम चाहिँ थियो मनको व्यथा भनेर एउटा जुन फेक फेसबुक प्रोफाइल क्रिएट गरेको थियो, अनि त्यसले चाहिँ मलाई यस्तो अभद्र शब्दमा मलाई त्यहाँनिर रेप थ्रेट्स दिएको छ। अनि त्यति मात्र होइन, अर्को पनि एउटा अकाउन्ट छ जसको चाहिँ नाम हो चिन्यौ मलाई भनेर एउटा त्यहाँनिर फेसबुक अकाउन्ट, यो पनि दुईटै फेक आइडी हो। अनि यसको मैले तपाईँहरूलाई यहाँ स्क्रिनमा यो फेसबुकको यो जुन अकाउन्ट छ यसको लिङ्क पनि दिइरहेको छु। अनि यो दुईटा अकाउन्टबाट चाहिँ मलाई यस्तो अभद्र शब्दमा मलाई गाली मात्र होइन, यो पुरै यो धम्की रेप थ्रेट्स आइरहेको थियो, त्यो पनि सोसियल मिडियाको जमानामा खुल्लम खुल्ला नडराइकन रेप थ्रेट्स आइरहेको थियो। अनि यस्तो अभद्र शब्द प्रयोग गरेको थियो कि जसलाई म उच्चारण गरेर पनि भन्न सक्दिनँ, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यो कस्तो खालको अभद्र शब्दले यिनीहरूले ओपनली रेप थ्रेट्स दिइरहेको थियो। अनि अचम्म लाग्दो कुरा चाहिँ अब के छ भन्दाखेरि चाहिँ यहाँबाट पनि एसकेएम पार्टी चाहिँ एउटा पुरुषवादी पार्टी हो भनेर पनि हामी कसरी बुझ्छौँ भन्दाखेरि त्यो कमेन्टमा त्यो दुईजना त्यो मनको व्यथा र यो चिन्यो मलाई भन्ने अकाउन्टलाई गाली गर्नुको साटो त्यहाँनिर चाहिँ एसकेएमको धेरैजना कार्यकर्ताहरू चाहिँ म एक सिङ्गो व्यक्तिमाथि, एउटा चेलीमाथि, एउटा नारीमाथि चाहिँ सबैजना त्यहाँनिर चाहिँ धुरिएर उनीहरूले मलाई नै उल्टा आक्रमण गरिरहेको थियो। त्यहाँनिर एसकेएमको कुनै पनि कार्यकर्ताहरूले त्यो व्यक्तिलाई त्यो फेक अकाउन्टमा गएर किन यस्तो भनेको भनेर कसले पनि प्रश्न सोध्न त्यहाँनिर आँट गरिरहेको थिएन। तर अझै एसकेएमको कार्यकर्ताहरूले उनीहरूकै एसकेएमको कार्यकर्ताहरूलाई बचाउने प्रयास गरिरहेको थियो। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँनिर लेखिरहेको छ यो भन्ने चाहिँ मिलन होइन भनेर उहाँले भनिरहनु भएको थियो। भनेदेखि उहाँहरूले चाहिँ एउटा चेलीमाथि, सिक्किमको चेलीमाथि संवेदनशील हुनुको साटो चाहिँ उहाँहरूले चाहिँ अझै उहाँहरूलाई अझै सपोर्ट गरिरहनु भएको थियो। आज त्यहाँनिर त्यो व्यक्तिहरूलाई गाली गर्नुको साटो, तिनीहरूलाई धम्की दिनको साटो आज उल्टा म माथि खनिएको देखिरहेको थियौँ। तपाईँले यो प्रमाणको साथ देखिरहनु भएको छ। अनि यो सबैबाट चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ चेलीहरू चाहिँ सुरक्षित छैन। अनि मुख्यमन्त्री साहब, तपाईँको पिङ्क सिटी रनरले चाहिँ यो सुरक्षाको वातावरण क्रिएट गरेको छैन सिक्किममा। अनि यहाँबाट म अर्को कुरा पनि के भन्न चाहन्छु भन्दाखेरि मैले जब पनि मसँग यो इन्सिडेन्ट भयो तब तुरुन्तै मैले फर्मर एमएलए जो कृष्ण म्याडम हुनुहुन्छ उहाँलाई पनि मैले डाइरेक्ट मेसेज गरेको छु मेसेन्जरमा। प्लस मैले एसकेएमको जति पनि एमएलएजहरू हुनुहुन्छ, वुमेन एमएलएज हुनुहुन्छ, उहाँहरूलाई पनि मैले डिरेक्टली उहाँहरूलाई पनि मेसेज गरेको छु। अनि उहाँहरूको नारी शक्तिलाई पनि मैले डिरेक्टली मेसेज गरेँ भनेदेखि मैले त्यो कमेन्ट्समा अनरेबल सीएम सरलाई अनि उहाँको पोलिटिकल सेक्रेटरिजहरूलाई पनि मैले ट्याग गरी गरी के यो नारी सम्मान हो त भनेर मैले उहाँहरूलाई त्यहाँनिर प्रश्न गरेँ। अनि अहिलेसम्म पनि टु my surprise कसैले पनि मलाई त्यसको उत्तर दिनुभएको छैन। अनि अब उहाँले भन्नुहुन्छ होला सायदै हाम्रोमा कहाँ समय छ त, है कहाँ समय छ त, हाम्रोमा त्यो मेसेज हेरिरहने, कमेन्ट पढिरहने समय छैन भन्नुहुन्छ भनेदेखि एउटा कुरा तपाईँलाई प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूकोमा कसले कसको पोस्टमा लाइक गर्दैछ, कसले के कमेन्ट लेख्दैछ, त्यसको आधारमा तपाईँहरूले भिक्टिमाइज गर्न सक्नुहुन्छ भनेदेखि यस्तो डरलाग्दो यो ओपन रेप थ्रेट्स आइरहेको कुरामा क्वेसन गर्दाखेरि तपाईँहरू किन एन्सर गर्न सक्नुहुन्न? यो तपाईँहरूको सरासर तपाईँहरूको यो षड्यन्त्र हो, तपाईँहरूको फेलियर हो भनेर म भन्न चाहन्छु। अनि लास्ट टाइम हामीले देखिरहेको थियौँ एसकेएमको नारी शक्तिहरूले 2 दिन लाएर उहाँहरूले नारी शक्तिको बारेमा कराई कराई उहाँले प्रेस कन्फरेन्स गरिरहनु भएको थियो। उहाँले 2 दिन नारी सम्मानको बारेमा चिच्याउँदै उहाँले प्रेस कन्फरेन्स गरिरहनु भएको थियो। आज ती व्यक्तिहरूलाई पनि मैले मेसेज गरेको थिएँ, उहाँहरूले पनि रिप्लाई गर्नु भएन। उहाँहरूलाई पनि मैले कमेन्टमा सोधेको थिएँ, उहाँहरूले पनि अझसम्म रिप्लाई गर्नुभएको छैन। अब त्यो नारी शक्तिहरूलाई पनि म भन्न चाहन्छु, अब यो विषयमा जुन यो ओपन रेप थ्रेट्स आउँदैछ यस्तोको बारेमा तपाईँहरूले कति दिन प्रेस कन्फरेन्स गर्नुहुने त? तपाईँलाई म यो प्रश्न गर्न चाहन्छु। अनि तपाईँहरूले अस्ति भन्नुहुँदै थियो एसकेएम सरकारले चाहिँ अब किर्ते पर्चा छाप्दैन भन्नुभएको थियो, त के अब यो चाहिँ डिजिटल किर्ते पर्चा छाप्न सुरु गर्नुभएको हो भनेर पनि यो प्रश्न गर्न चाहन्छु। कृपया यो प्रश्नको जवाब दिनुहुन्छ भनिकन म तपाईँहरूमा आशा गर्छु अनि रिक्वेस्ट पनि गर्छु। अनि विशेष गरी अर्को कुरा म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भनेदेखि आज म एउटा ओपनली बोल्ने व्यक्ति हो अनि म जस्तै धेरै अरू पनि ओपनली बोल्ने व्यक्तिहरू छ जो चाहिँ हामी नडराइकन हामी ओपनली हामी मिडियामा बोल्ने गर्छौँ भनेदेखि आज हामी ओपनली नडराई बोल्नेहरूलाई त यतिको थ्रेट आउँदैछ भने झन् कतिजना सिधा सादा हुनुहुन्छ जसले आफ्नो आवाज पनि राख्न सक्नुहुन्न, आज उहाँहरूलाई झन् कस्तो खालको थ्रेट आउँदैछ होला भनेर यो एउटा प्रश्नको विषय हो। अनि सिक्किममा अहिले हामीले हेऱ्यौँ भने यति बेसी पोक्सोको केसेसहरू बढेर गइरहेको छ। अहिले पनि हामीले अहिलेको अवस्थामा जेलमा गएर हेऱ्यौँ भने पनि सायदै त्यहाँनिर पोक्सो केस र सिक्किममा ड्रग्समा परेहरू चाहिँ त्यहाँनिर जेलमा बेसी थुनामा परिएको होला। भनेदेखि आज सिक्किम सरकारले यो सबै कुरालाई रोक्नुको लागि, यस्तो साइबर क्राइमहरूलाई रोक्नुको लागि चाहिँ कस्तो पहल गर्दैछ? के पिङ्क सिटी रनर चाहिँ यसको सल्युसन हो त भनेर म यो पनि प्रश्न गर्न चाहन्छु। अनि अर्को कुरा, मलाई सबैजनाले एफआइआर गर्नु बहिनी, एफआइआर गर्नु भनेर मलाई सबैजनाले प्रेसराइज गरिरहनु भएको थियो, तर मैले भने म एफआइआर गर्दिनँ। अनि म सायदै गर्दिनँ पनि, या त गर्न सक्छु, तर सक्दो चाहिँ म एफआइआर गर्दिनँ भन्ने म सोचमा छु। अब तपाईँहरूले सोच्नुहुन्छ होला किन एफआइआर नगर्ने भनेर सोच्नुहुन्छ भने चाहिँ एफआईआर गरेर मलाई कुनै पनि मलाई मेरो समय बर्बाद गर्नु छैन। किन भन्दाखेरि मलाई पहिलो कुरा त सिक्किमको पुलिस प्रशासनमाथि मलाई एकदमै भरोसा नै छैन, मलाई विश्वास पनि छैन, मलाई आशा पनि छैन। किन भन्दाखेरि उहाँहरूले एफआईआर लिनु पनि मान्नुहुन्न एक कुरा त। अनि या त उहाँले एफआईआर लिनुभयो भने पनि उहाँहरूसँग अलग्गै 3-4 घन्टा हामी उहाँहरूसँग अलग्गै हामी डिस्कसन, हामी उहाँहरूसँग झगडै पर्नुपर्छ, तब मात्र बलैले हाम्रो एफआईआर लिनु मान्नुहुन्छ, त्यो पनि मुस्किलले। हालैको एउटा इन्सिडेन्ट बताउन चाहन्छु है। हाम्रो सिटिजन एक्सन पार्टीका एउटा युवा नेता रिमा चपागाई, उहाँलाई पनि मलाई जस्तै उहाँलाई पनि अभद्र शब्दहरू प्रयोग गरेर रेप थ्रेट्स उहाँलाई पनि आएको हो। अनि उहाँले पनि पुलिस स्टेसनमा गएर उहाँले पनि एफआईआर गर्नु हुँदाखेरि उहाँको एफआईआर पनि लिनु मानेन भनेर हामीले सुनिरहेको थियौँ। अनि भनेदेखि उहाँहरू पुलिस स्टेसनमा जाँदाखेरि पनि यो कुरा त रोकिएन नि। आज सरेर फेरि म कहाँ आयो, अब फेरि मैले पनि एफआईआर गरेँ भने उनीहरूले फेरि पनि एफआईआर लिनु मान्दैन, फेरि पनि यो कार्य त बढेरै जाने हो नि त। त्यसै कारणले गर्दाखेरि सिक्किमको पुलिस प्रशासनमाथि पनि मलाई एकदमै भरोसा छैन। त्यही भरोसा नभएको कारणले गर्दाखेरि आज मेरो शुभचिन्तकहरूलाई म भन्न चाहन्छु, मैले एफआईआर गरिनँ अनि मैले गर्छु मैले सोचेको पनि छुइनँ है। किन भन्दाखेरि पुलिस प्रशासनले उल्टा समय मात्रै बर्बाद गरिदिरहेको छ, तर उहाँले एफआईआर नै लिनु मान्नुहुन्न, माथिबाट प्रेसर छ भन्नुहुन्छ है, सिम्पल जिडी गराउनु भन्नुहुन्छ। अनि आज सरकारलाई म यहाँबाट भन्न चाहन्छु, सिक्किम सरकारलाई यदि साँच्चै नै उहाँले नारीहरूको सुरक्षा चाहनुहुन्छ भने चाहिँ त्यो जुन दुईटा अकाउन्ट छ, मनको व्यथा र त्यो चिन्यो मलाई भने जुन मैले त्यो लिङ्क पनि मैले त्यो स्क्रिनमा दिइसकेको छु, त्यो दुईटा अकाउन्टलाई चाहिँ तपाईँहरूले पक्रेर देखाउनुहोस्, पत्तो लगाएर देखाउनुहोस्। अनि मलाई थाहा छ यसको लागि चाहिँ मैले एफआईआर गर्नु पर्दैन। किन भन्दाखेरि यदि यो कुरा चाहिँ मुख्यमन्त्री साहबको श्रीमतीहरूलाई या त उहाँको छोरीलाई भएको भएदेखि चाहिँ तुरुन्तै त्यहाँनिर पक्राउ परिहाल्थ्यो, जसले लेखेको छ त्यसमाथि कार्य भइहाल्थ्यो, काम भइहाल्थ्यो, पक्रिहाल्थ्यो। तर यहाँ त म त मुख्यमन्त्रीको छोरी पनि होइन। त्यसै कारणले गर्दाखेरि म आज पुलिस प्रशासनमाथि भरोसा गर्दिनँ। तर यदि सिक्किम सरकारले साँच्चै नै नारीहरूको सुरक्षा चाहन्छ भने, नारीहरूलाई न्याय दिनु चाहन्छ भने चाहिँ यस्तो जति पनि साइबर क्राइम गर्नेहरूलाई चाहिँ पक्रेर पत्तो लगाएर चाहिँ तपाईँहरूले सुटुक्कै भित्रभित्र उहाँलाई एरेस्ट गर्ने होइन, तर मिडियामा लिएर हामीलाई पनि देखाउनुहोस्, उनीहरूको अनुहार हामी पनि, त्यस्ता व्यक्तिहरूको अनुहार हामी पनि हेर्न चाहन्छौँ। त्यस्ता व्यक्तिहरूलाई तपाईँले पक्रेर देखाउनुहोस्, तपाईँले मिडियामा लिएर देखाउनुहोस्, अन्त मात्र हामी पत्याउँछौँ कि तपाईँले चाहिँ नारीको सुरक्षा गर्नु हुँदै रहेछ भनेर। अनि तपाईँले मिडियामा ल्याएपछि त्यस्तो व्यक्तिलाई के गर्नुपर्छ त्यो हामीलाई पनि राम्रोसँगले थाहा छ, हामी पनि जान्दैछौँ, यसमा हामीलाई पुलिसको पनि मद्दत चाहिँदैन। अनि अर्को कुरा म यहाँबाट सिक्किमको वुमेन कमिसनलाई पनि प्रश्न गर्न चाहन्छु, के सिक्किममा वुमेन कमिसन छ त? यदि छ भने पनि उहाँहरूले के हेरेर बस्दै हुनुहुन्छ? किन भन्दा सिक्किममा यस्तो घटनाहरू एकदमै घटिरहेको छ, बढिरहेको छ। अनि यस्तो विषयमा सिक्किमको वुमेन कमिसन किन बोल्दैन त? यो साइबर क्राइमहरूको विषयमा उहाँहरू किन बोल्नु हुँदैन त? उहाँहरू किन काम गरिरहनु भएको छैन भने पनि उहाँलाई प्रश्न गर्न चाहन्छु कि तपाईँहरू पनि सरकारकै तपाईँहरू पनि दबाउमा बसिरहनु भएको छ, यो तपाईँहरूलाई पनि प्रश्न गर्न चाहन्छु। अनि यहाँबाट म आज खुल्ला भन्न चाहन्छु कि यदि सरकारले यो दुईजना व्यक्तिलाई, यो दुईटा फेक अकाउन्ट चलाउने, यो एउटै व्यक्ति पनि यो हुन सक्छ, यो दुईटा अकाउन्ट चलाउने व्यक्तिलाई सिक्किमको सरकारले पक्रेन भने चाहिँ यहाँबाट यो प्रमाणित हुन्छ कि यो चाहिँ सिक्किम सरकार चाहिँ फेल छ। अनि यहाँबाट चाहिँ हामी यही बुझ्छौँ कि सिक्किम सरकार चाहिँ एउटा यो चाहिँ पुरुषवादी पार्टी हो, एसकेएम पार्टी चाहिँ पुरुषवादी पार्टी हो भन्ने पनि हामी बुझ्छौँ। अनि यो सबै कुरो हेर्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि सिक्किममा यसै पनि राजनीतिमा है महिलाहरू धेरै कम्ती छ पुरुष भन्दाखेरि। अनि यो सबै इन्सिडेन्टहरू हेर्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि हामी महिलाहरूलाई दबाउनको लागि है, हामीलाई चाहिँ पोलिटिक्समा अगाडि नबढोस् भन्नुको लागि यस्तो कुराहरू समाजमा फैलिरहेको छ भन्ने लाग्छ। अनि यतिखेर म एउटा कोट सम्झिन्छु जसले चाहिँ मलाई जीवनमा एउटा ऊर्जा नै दिएको छ। त्यो कोटले भन्छ, that which does not kill us makes us stronger. अनि यहाँबाट म ती सबै त्यो इल मेन्टालिटी, त्यो असामाजिक सोच भएको, त्यो घिनलाग्दो पुरुषवादी सोच भएको व्यक्तिहरूलाई म भन्न चाहन्छु कि पुरुषवादी सोचहरूले जुन पनि हामीलाई यो विषहरू छर्किरहेको छ, त्यो विष पिएर चाहिँ हामी मर्नेवाला छैनौँ, तर अझ हामी निडरताको साथमा हामी अघि आएर हामी लडाइँ गर्छौँ भनेर यो पनि खबर दिन चाहन्छु। अनि अन्तमा सिक्किम सरकारलाई म भन्न चाहन्छु कि यदि उहाँले साँच्चै नै महिलाको सुरक्षा गर्न चाहनुहुन्छ भने चाहिँ यस्तो साइबर क्राइम्सहरूलाई पनि तपाईँले रोक्नुपर्छ। साइबर क्राइम्सहरूलाई रोकेर देखाउनुहोस्, तब हामी पत्याउँछौँ कि साँच्चै नै तपाईँले चाहिँ नारीहरूको सम्मान गर्नुहुँदो रहेछ, नारीहरूको सुरक्षा गर्नु चाहनुहुन्छ भनेर। अनि यो पनि भन्न चाहन्छु कि पिङ्क बसमा 50% भाडामा चाहिँ हामी अड्किनेवाला छैनौँ, हामी त्योभन्दा बेसी चाहन्छौँ।
हामी पुरुषसँग बराबर, हामी एउटै सोसाइटीमा हामी पुरुषसँग बराबर समानताको साथमा खुलम खुला स्वतन्त्रको रूपमा हामी बाँच्नु सक्छ भने बाँच्नु सक्ने हामी अधिकार हामी माग्छौँ, हामी यो कुरालाई खोज्छौँ। अनि अन्तमा म भन्न चाहन्छु कि सिक्किमका जति पनि चेलीहरू हुनुहुन्छ, जो अगाडि आएर बढिरहनु भएको, जो अघि बढिरहनु भएको छ, चाहे पोलिटिकल फिल्डमा होस्, बिजनेसमा होस् या आफ्नो एडुकेसन एकाडेमिक्सतिर होस्, जुनै पनि फिल्डमा सिक्किमको जति पनि नारीहरू अघि बढिरहनु भएको छ, तपाईँहरूलाई आज म यो एउटा आह्वान गर्न चाहन्छु, यस्ता असामाजिक तत्त्वहरूले गर्दाखेरि तपाईँहरू पछि नहट्नुहोस्, तपाईँहरूको आवाज राख्न नछोड्नुहोस्। किन भन्दाखेरि यिनीहरूले यो चाहिँ हामी केवल स्त्रीहरूलाई चाहिँ हामी नारीहरूलाई खुम्च्याउनुको लागि यिनीहरूले यस्तो जाल षड्यन्त्र रच्दछ। तर तपाईँहरूलाई म यो आह्वान गर्न चाहन्छु, तपाईँ हामी निडर हौँ, हामी निडर भइकन हामी अघि बढौँ, हाम्रो आवाजलाई राखौँ, हाम्रो कामलाई अघि बढौँ भन्ने मेरो आह्वान दिन चाहन्छु। अनि तपाईँहरूलाई अझै पनि एकदमै निर्भयताको साथमा, निडरताको साथमा आफ्नो सिद्धान्तमा अडिग रहेर आफ्नो कार्य गर्नुहोस् भनिकन पनि मेरो यो कुरा राख्दै मेरो कुरालाई यही राख्न चाहन्छु। धन्यवाद।